हरेक वर्ष असोज शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व देशभर नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइँदैछ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घट स्थापनाका दिनमा राखिएको जमरा नवमीमा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोत लगायतका राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा विशेष पूजा आराधना र दुर्गा सप्तशती, चण्डी, श्रीमद्देवी भागवत र देवी स्तोत्र पाठ पनि गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशाना पूजा गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गोल्माहरूमा बाजा गाजा सहित जङ्गे निशाना पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ। नवरात्रको अन्तिम दिन महानवमीमा सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। सिद्धिदात्रीलाई नवदुर्गा गणकी अन्तिम अर्थात् नवौं देवी मानिन्छ। नवरात्रको अन्तिम दिन असोज शुक्ल नवमीमा सिद्धिदात्री देवीको पनि विशेष पूजा आराधना गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। दुर्गा देवीका 9 नाम स्वयं ब्रह्माजीले मार्कण्डेय ऋषिलाई बताउनु भएको विभिन्न पुराणमा उल्लेख छ। यी 9 नाम स्मरण मात्र गर्नाले जुनसुकै कष्ट वा सङ्कटबाट पनि मानिसले सजिलैसँग छुटकारा पाउने विश्वास गरिन्छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म लगाइन्छ। विजयादशमीमा दिनभर मान्यजनबाट टीका प्रसाद ग्रहण गर्न सकिने भए पनि साइत खोज्नेको लागि समितिले बिहिबार बिहान 11:53 को साइत उत्तम रहेको जनाएको छ। यसैबीच प्रत्येक वर्ष महानवमीका अवसरमा मात्र खुला गरिने हनुमान ढोका दरबार क्षेत्र स्थित तलेजु भवानीको मन्दिरमा भक्तजनको भिड लागेको छ। वर्षमा एकपटक महानवमीका दिनमा मात्र सर्वसाधारणको लागि खुला गरिने भएकोले हनुमान ढोका स्थित तलेजु भवानीको मन्दिरमा दर्शनार्थीको भिड लागेको हो। तलेजु मन्दिरमा 364 दिनमा दैनिक नित्य पूजा हुन्छ र एक दिन सर्वसाधारणको पूजाको लागि खुलिन्छ। तलेजु भवानीलाई भने फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइसकिएको छ। तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने प्रचलन छ। विजयादशमीसम्म तलेजु भवानीलाई यही राखेर पूजा आराधना गरिन्छ।